दर्शक साथीहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला अब भुन्टी सिरियलमा भने यता सुकुमायालाई अब त्यस घर लगायत सम्पूर्ण व्यक्तिहरूको नजरबाट बच्नलाई बारम्बार निकै मुस्किल र कठिनाइहरू सहनु परिरहेको छ। हो साथीहरू, अब गत साता पनि भुवनले अब आफ्ना श्रीमान ओखलेसँग फोन मार्फत कुराकानी गरिरहेको अवस्थामा अब केही कुरा सुने कि भन्ने कुराले निकै झस्किएकी सुकुमायाले पनि अब यति बेला अरू केही नभएर यानि कि यो साता भनी यता भुवनले थाहा पाएका रहेनछन् भन्ने कुराको अनुमान लगाउन सक्छिन् भनी अब किन यसरी डराइरहेकी भनेर यता भुवनले प्रश्न गरे पश्चात यता सुकुमायाले पनि अब केही पनि होइन भनेर कुराकानी मिलाएकी हुन्छन्। हो साथीहरू, अब यति बेला पनि फेरि अब श्रेयाले अब आफ्नै स्वरूपमा आफ्नै टोनमा सुकुमायाकै टोनमा फोन मार्फत कुराकानी गरिरहेकै अवस्थामा केही परबाट श्रेयाले सुनेकी हुन्छन्। हो साथीहरू, अब यस्तो श्रेयाको यानि कि सुकुमायाको कुरा सुने पश्चात अब यो त भुन्टी नभएर अरू नै कोही रहेछ, हाम्रो घरमा यसरी आएर यसरी भाँड भैलो गर्दै हामीलाई यस्तो सबक सिकाएर अब अधिकार प्राप्त गर्ने को रहेछ, यसलाई त मैले यत्तिकै छाड्दिनँ भनेर यस्ता भित्र यानि कि सुकुमाया एक्लै बसिरहेको अवस्थामा भित्र छिरेकी हुन्छन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लिएला त? साथीहरू, अब बारम्बार यता भुन्टीको रूपमा पुगेकी सुकुमायालाई बच्न निकै कठिनाई र गाह्रो परिरहेको अवस्था छ भने अब भुन्टीले यता अधिकार प्राप्त गर्छिन् होला भन्ने कुरामा पनि निकै कष्ट यातना पीडाहरू सहन परेको छ। साथीहरू, अब अरू केही नभएर गाउँसम्म पनि हल्ला भइरहेको अवस्था छ भने अब छिटोभन्दा छिटो आफ्नी मितिनी भुन्टीलाई अधिकार दिलाएर त्यहाँबाट यानि कि म बचेर भाग्नुपर्छ, यहाँबाट चाँडोभन्दा चाँडो आफ्नो बाटो लाग्नुपर्छ भन्ने कुरा पनि यता सुकुमायाले याद राखेकी छिन् भन्दा फरक नपर्ला। साथीहरू, अब सुकुमायालाई पनि निकै कष्टदायी र निकै शङ्का गरिरहेकै अवस्थामा अब भने के के होला त साथीहरू, अझै के के झेल्न बाँकी होला त? आफ्नै मितिनी भुन्टी भनी यता निकै खुसी अवस्थामा देखिएकी छिन् भने अब पढ्न पाइरहेको अवस्थामा यता टोकले लगायत भुन्टी पनि निकै खुसी भइरहेको अवस्था छ। साथीहरू, अब यता स्कुल पढाउन जाँदा यता भद्रले पनि एकजना पढाउने म्याडमलाई नै यता भुन्टी यानि कि भुन्टीको स्वरूप देख्न थालेका छन्। भद्रले पनि अब निकै सपनाहरू बुन्न थालिरहेको अवस्थामा निकै एक्लै एक्लै बरबराउन थालेका छन्। साथीहरू, यता भूमिकाले पनि निकै कष्टदायी जीवनहरू जिउँदै यानि कि बिताउँदै आइरहेको दृश्य पनि हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने अब भूमिकाको घर यानि कि ठेकदारको रूपमा आफ्नै पहिलेको बोयफ्रेन्ड त्यहाँ उपस्थित भएका छन् भने अझै अब भूमिकाको जीवनमा अझै कष्टदायी हुने दृश्य हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्छौँ। साथीहरू, अब भने ती व्यक्तिले मेरो श्रीमानलाई लगायत मेरो घरमा के के कुरा भनिदिने होला, अब यस्ता कुराहरू भन्यो भने मलाई यहाँ बस्न पनि दिँदैनन् होला भनेर निकै चिन्तामा परेकी छिन् यता भूमिका पनि। अब ती व्यक्तिले पनि भूमिकालाई हेरेको हेरै गरिरहेको अवस्थामा यता श्रीमानले समेत केही शङ्का गरेर किन उसलाई यसरी हेरिरहेका छौ भनेर सोद्धा अब गाउँकै दिदीबहिनी हो, अरू निकै परिवर्तन आएको रहेछ भनेर मैले हेरेको मात्रै हो, यसरी निहालेर अरू केही पनि छैन भनेर यस्तै कुराहरू भनिरहेको कुरा हामी दर्शक श्रोताहरूले सुन्न पाएका थियौँ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।